जेन्जी पुस्ताको आन्दोलन र एजेन्डा आज अपहरणमा परेको छ, हाइज्याक भएको छ।
कसले अपहरण गर्यो भनेको
यो त कास्टिङ मात्रै हो, सुरुवात मात्रै हो, पुरा फिल्म त आउन बाँकी छ, पुरा युद्ध त जारी छ।
जेन्जी पुस्ताको ए
जेन्जीको आन्दोलनको एउटा पनि एजेन्डा यो सरकारले पुरा गर्न सकेको छैन। त्यसको कार्यकारी प्रमुख केपी ओली हो नि। यो देशको सुरक्षा संयन्त्रको प्रमुख भनेको गृहमन्त्री हो नि। चाहे त्यो आन्दोलनकारीको पक्षमा घुसपैठ भएको होस्, प्रहरी प्रशासन र गोली हान्नेमा घुसपैठ, यसको नियन्त्रण गर्ने, यसको शान्ति सुरक्षा दिने यही सरकार, यही राज्य, यही सिडिओ, काठमाडौँको सिडिओ कार्यालय होइन चाहिँ जेन्जी पुस्तालाई चाहिँ माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन गर्ने चाहिँ अनुमति दिने। उता चाहिँ महेश बस्नेतहरू हामी धुलो टुकटकारा उठ्छौँ, हामी छाड्दैनौँ, हामी फेरि उठ्नेछौँ भन्छन् काङ्ग्रेस एमाले।
भरे
जेन्जी पुस्ता के भन्छन्, हामी फेरि कुट्नेछौँ भनेर। त्यही छ नि होइन। प्रतिनिधि सभाले काम गरेन, भ्रष्ट भयो। यही काङ्ग्रेस एमालेको माओवादीको पुरानो पार्टी र नेताहरू असफल भए। जेन्जी पुस्ताको माग सम्बोधन भएन भनेर जेन्जी पुस्ता भागेको होइन नि, एजेन्डा हाइज्याक गरे। जेन्जी पुस्ता पनि एउटा मध्यस्थता गरेर समाधान निकालौँ, देशलाई जल्नबाट बचाउँ, विघटन हुनबाट बचाउँ। पुरानो सत्ताको तर्फ काङ्ग्रेस एमाले माओवादी बोल्न थाले होइन त, होइन त, यति हो नि। रेफ्री नियुक्त भइसके नि सुशीला कार्की, अरू मन्त्रीहरू, देश यिनीहरूले चलाउँछन्, मैदान यिनीहरूको नियन्त्रणमा हुन्छ। रेफ्रीको केपी ओलीको मानसिकताभित्र, गिदीभित्र, टाउकोभित्र कस्तो चाहिँ चिसो राक्षसीपन रहेछ हेर्नुहोस् त।
केपी
त्यत्रो चाहिँ ब्लड सिट गर्दाखेरि जेन्जी छोरा नाति भाइ भतिजा उमेरका कलिला बालबालिकाको चाहिँ रगत बग्दाखेरि फेरि पनि प्रहरी र आर्मीलाई चाहिँ दमन गर्नको लागि आफ्नो परिभाषित ड्युटी पुरा गर्नुहोस् भनेर जिद्दी घमण्ड र दम्बले चाहिँ रातभरि बौलाएर बसेका थिए। त्यही कारणले भोलिपल्ट त्यत्रो दुर्घटना भयो। सत्तामा जाने, अन्तरिम सरकारमा बस्ने, जेन्जीको माग पुरा नगर्ने, यो हुन सक्छ? सम्पूर्ण भ्रष्टाचारीहरू 46 सालदेखि आजसम्मका उच्च पद र तहमा बसेका मन्त्री र प्रधानमन्त्री भएका सम्पूर्ण नेताहरूलाई छानबिन गर्ने भ्रष्टाचार छानबिन आयोग गठन गर्नु पर्यो। अस्ति 23 र 24 को घटनामा गोली प्रहार गर्न जेन्जी पुस्तामाथि दमन गर्नको लागि जसको जे जे त्यसको अनुसन्धान गरेर कारवाही गर्नको छानबिन गर्नु पर्यो। यो आगजनी र चाहिँ तोडफोडको घटनाको यो दुईटा काम यो सरकारले गर्दैन भने जेन्जी पुस्ताको एउटा पनि माग न त प्रदेश खारेज, 10वटा बुदामा कम्तीमा 5वटा बुदा त पारित गर, कम्तीमा भ्रष्टाचारीलाई, कम्तीमा केपी ओली रमेश लेखकलाई लगेर चाहिँ अनुसन्धान सुरु गर।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ मानवाधिकार कर्मी तथा अधिवक्ता अनन्त नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
के भन्नुहुन्छ, जेन्जीहरूको आन्दोलनले न्याय पायो त? तपाईँ एउटा देशको कानुनको ज्ञाता हो, के अब प्रत्यक्ष कार्यकारीको मुद्दा अगाडि बढ्छ त? जुन यो अन्तरिम सरकारले जुन रवैया देखाइरहेको छ यो सफल हुन्छ त? 6 महिनामा चुनाव गराउँछ त भन्ने यावत किसिमका चर्चाका विषय छन्। र ती 78 जना निहत्ता भाइ बहिनीहरू जसले ज्यान गुमाए तिनीहरूलाई न्याय दिनको लागि र तिनीहरूलाई शहीद घोषणा गर्नको लागि यो सरकारले अहिलेसम्म किन पहल चालेन र त्यहाँ के भएको हो, किन ताकी ताकी गोली हानियो, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि अहिलेसम्म शक्तिशाली छानबिन आयोगको किन गठन भइरहेको छैन भन्ने चर्चाको विषय छ। के भन्नुहुन्छ?
जेन्जी, पहिलो कुरो त जेन्जीको आन्दोलन आधा सफल आधा असफल। एउटा ग्लासमा तपाईँ आधा भरेको पानी छ भने तपाईँ आधा ग्लास पानी भरेको छ भनेर भन्नुहुन्छ कि आधी खाली भन्नुहुन्छ? त्यस्तै गरी जेन्जीको आन्दोलन, जेन्जी पुस्ताले यो देशमा एउटा आमूल परिवर्तन नेपाली जनताले देख्दै नदेखेको, पत्याउनै गाह्रो हुने आजसम्मको नेपालका ठुला दल र नेताले देशलाई कसरी खोक्रो बनाएको रहेछन् भित्रभित्रै भन्ने कुराको त पर्दाफास गर्दै नि। त्यस कारणले त्यो मात्रै होइन, यिनै जेन्जी पुस्ता हुन्। पुरानो पुस्ताले, तपाईँ हाम्रो पुस्ताले, हामीभन्दा अघिल्लो पुस्ताले यी भ्रष्ट तस्कर माफियाका नेताहरूलाई दायाँको बायाँ, बायाँको दायाँ गराउन सकेको थिएनौँ। बरु तस्कर माफिया भ्रष्टहरूले चाहिँ यो सरकारलाई फनफनी घुमाइरहेको थियो। त्यसैले भ्रष्टको, माफियाको, तस्करहरूको संरक्षक सरकार भनेर नाम कलाएको थियो। तर यति झन्डै झन्डै दुई तिहाईको काङ्ग्रेस एमाले पुरानो पार्टीको गठबन्धन सरकार, बलियो सरकार बन्थे, झन्डै दुई तिहाईको अत्यधिक बहुमतको सरकार भनेर जुन निरङ्कुशता लादिरहेका थिए त्यसलाई त गार्लाम गुर्लुम तासको घर जस्तै भत्काइदियो,
कहाँ भत्किनु सर? महेश बस्नेतले त अब ओपन च्यालेन्ज दिनुभएको छ, के को जेन्जी सेन्जी, अब केही पनि होइन जेन्जी सेन्जी, केपी बाले दसौँ हजार लिएर अब सडकमा आउँदै हुनुहुन्छ अरे।
भागाभाग भयो। अनि 3 करोड नेपाली जनतामा 10,000 को जत्था 3 करोड नेपाली जनताको अगाडि टिक्छ? अथवा मानिलिउँ 1 करोड मात्रै जेन्जी पुस्ता छन्, ल 1 करोडको अगाडि सिङ्गो नेकपा एमालेको अथवा महेश बस्नेतको 10,000 भोटले त समानुपातिकमा एउटा समानुपातिक पनि बल्ल मुस्किलले आउँछ। त्यो हालत भएपछि अनि 23 र 24 गते कहाँ थिए? आफ्नै घर जल्दा, आफ्नो बाउको घर जल्दा यी महेश बस्नेत कहाँ थिए त? संरक्षण गर्नु पर्दैन, सिंहदरबारको संरक्षण गर्नु पर्दैन। यिनीहरू पनि त प्रमुख राजनीतिक दलका नेता कार्यकर्ताहरू हुन् नि। सिङ्गो देश हाँक्छु भन्ने, पार्टी हाँक्छु भन्ने, भिड्छु भन्ने, युवा सङ्घको नेता भन्ने, कोही नेवी सङ्घको नेता होलान्, कोही चाहिँ वाइसिएलको नेता होलान्। अनि पार्टी कार्यालय र नेताको घर जल्दै गर्दा त बचाउन गए भए हुन्थ्यो, बचाउन गए भए हुन्थ्यो नि त। कहाँ थिए यहाँ यिनीहरू भनेको? यो चाहिँ बाघको खोल ओढेका, खोल ओढेर बाघ बाघ हुँदैन नि, मुवासाहरू
भनेको मुलुक परिवर्तन गर्ने एजेन्डा र आन्दोलन अझै जारी छ, सकिएको छैन।
जारी होइन। यो त सुरुवात टेलर मात्रै हो। जेन्जीको आजसम्म एउटा एजेन्डा आजसम्म पुरा भएको छ?
छैन।
न जेन्जी सरकारको नेतृत्वमा छ, न जेन्जीले चाहे जस्तो चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ चुनावको नै तय भएको छ, न जेन्जीले चाहेको जस्तो प्रदेश खारेज भएको छ, न जेन्जीले चाहे जस्तो भ्रष्टहरूलाई जेलमा हाल्ने काम सुरु भएको छ। जेन्जीको आन्दोलनको एउटा पनि एजेन्डा यो सरकारले पुरा गर्न सकेको छैन। हालाकि यो सरकार जेन्जीकै समर्थनमा, जेन्जी पुस्ताको आवाजलाई समर्थन गर्ने जेन एक्स त्योभन्दा पनि भनेकै भनाइ नै छ नि, 73 वर्षको बालाई विस्थापित गरेर 73 वर्षको आमालाई जेन्जी पुस्ताले ल्याएको छ। के का खातिर भन्दा बाले, हजुरबाले देशमा घरमा भाँडभैलो ल्याए, बरु हजुरबालाई चाहिँ एउटा कोठामा राखेर हजुरबाको बाको अधिकार चाहिँ हजुरआमालाई अथवा आमालाई जिम्मा लगाएका जेन्जी पुस्ताले आफ्नो हातमा सत्ता लिएकै छैनन्, जेन्जी पुस्ताले आफ्नो हातमा अधिकार लिएकै छैनन्।
भनेको
आवश्यक पर्यो भने जेन्जी पुस्ताले पुरानो सत्तालाई लखेटे, हेलिकप्टर चढेर भागे हो नि। देशको प्रधानमन्त्री भाग्यो कुलेलम ठोकेर, गृहमन्त्री अगाडि नै राजीनामा दिएर गएको, क्याबिनेट प्रधानमन्त्रीले राजीनामा दिए, भङ्ग भयो, संसद भङ्ग भयो। त्यसको भोलिपल्ट संसदहरूले बसेर जेन्जीको माग हामी पुरा गर्छौँ, जेन्जीको प्रत्यक्ष कार्यकारीको चुनावको कुरा हामी सम्बोधन गर्छौँ, निर्वाचन क्षेत्रको निर्वाचन प्रणालीको विषयमा प्रत्यक्ष कार्यकारी समानुपातिक खारेज जस्ता विषय थिए नि, त्यो हामी संशोधन गर्छौँ, जेन्जीको आन्दोलनको एजेन्डा हामी समर्थन गर्छौँ भनेर भोलिपल्ट संसद बस्न सकेन नि। सांसदहरू भागे, मन्त्री भागे, स्वयं प्रधानमन्त्री भागे। त्यो पनि समयमा भागेर देशलाईमा आगो लगाएर दन्दनी बलिसकेपछि देशलाई चाहिँ जलिरहेको अवस्थामा हेलिकप्टर चढेर भागे, सेनाको सुरक्षा र संरक्षणमा भागे। अब ती नेताहरू त्यही काङ्ग्रेसका शेरबहादुर देउबा, आरजु देउबा, त्यही एमालेका केपी ओली, त्यही माओवादीका प्रचण्ड, फेरि त्यही महेश बस्नेत, यिनै चाहिँ के अरे विश्वप्रकाश शर्मा र चाहिँ गगन थापाहरू, यिनै चाहिँ योगेश
भट्टराईहरू।
भट्टराईहरू, यिनीहरू फेरि आउने हो भने त यो देशमा परिवर्तन के भयो त? फेरि जेन्जीको पुस्ता एजेन्डा र जेन्जीको ऊ चाहिँ उनीहरूको सरकारमा पनि प्रतिनिधित्व नहुने, उनीहरूको एजेन्डा पनि इस्टाब्लिस नहुने, अनि फेरि 6 महिनापछि चुनाव गरेर यिनै काङ्ग्रेस एमालेलाई जिम्मा लाउनु थियो भने त जेन्जीको आन्दोलन त तुयो। तर जेन्जीले यो चाहिँ आधा भरेको ग्लास जस्तो 50% युद्ध जितिसके। केवल जेन्जीहरू, तपाईँलाई भनौँ जेन्जीहरू चाहिँ भनेको एउटा कुनै चाहिँ समूह होइन, कुनै सङ्गठन होइन, कुनै पार्टी होइन। जेन्जी भनेको त एउटा नयाँ विचार हो, नयाँ युवाहरू हुन्, नयाँ पुस्ता हो नि त। यिनीहरूको 146वटा समूहहरू चाहिँ पहिचान भयो अरे के,
146 समूह।
146। अब एउटा समूहमा सुन्न, 146मा ल 100वटा जेन्जी अथवा 146वटा समूहको अथवा समग्र जेन्जी पुस्ताको, जेन्जीको मात्र किन भन्ने, भोलिपल्टको आन्दोलन त जेन्जी पुस्तालाई चाहिँ निहत्ताय यो सरकारले नरबच्ची रक्तपिपासु जुन छ नि, ब्लड सिट गर्ने चाहिँ केपी ओली, जुन जेन्जी पुस्ताको विद्यार्थीको नयाँ पुस्ताको ती कलिला मुनाहरूको चाहिँ यो बडा दसैँको अगाडि चाहिँ जुन ताण्डव नृत्य गराएर जुन राक्षसहरूले होली खेले, रगतको होली खेले, अनि यिनीहरूको कारणले गर्दाखेरि अपहरण भएको चाहिँ जेन्जी पुस्ताको एजेन्डा चाहिँ अनि एउटा मध्यस्थकर्ता खडा गरेर एउटा नयाँ सरकार अन्तरिम सरकार गठन गरिदिएर अनि यिनीहरूलाई पक्राउ पनि नगर्ने यी अपराधीहरूलाई, जसले एकै दिन चाहिँ एकैचोटि 4 घन्टाको बिचमा 19 जनाको हत्या गरे।
146 जना एक ठाउँमा आयो भने बल्ल पो परिवर्तन हुन्छ सर। को कोलाई पक्राउ गर्नु पर्थ्यो सर?
अनि कम्तीमा पनि तत्कालीन गृहमन्त्री रमेश लेखक
उहाँलाई पक्राउ गर्नुपर्ने।
भाद्र 23 गतेसम्म त उनै थिए नि त, र 24 गतेको आन्दोलनको गृह तथा प्रधानमन्त्री। अब रमेश लेखकले राजीनामा दिएपछि त गृह मन्त्रालय पनि प्रधानमन्त्रीकै अन्डर थियो केपी ओलीको। अनि यो केपी ओली र रमेश लेखकलाई तत्काल चाहिँ पक्राउ पुर्जी जारी गरेर पहिलो नम्बरमा चाहिँ लगेर चाहिँ कारागारमा लगेर राख्नु पर्दैन। आर्मीले चाहिँ मामा घरमा भान्जा चाहिँ मामा घर गएको जस्तो स्वागत सम्मान गरेर राख्ने, अनि मामा घर आएको भान्जालाई सकुशल फेरि चाहिँ बिदाबादी गरिदिने। अहिले भक्तपुरतिर एउटा आतङ्क मचिया छ, भक्तपुरतिर क्या के होइन कहाँको भने केपी ओलीलाई गएर त्यही महेश बस्नेतको वरिपरि कता बसे रे, सारा त्यो टोलमा बस्ने त्यहाँ एमाले काङ्ग्रेसको कार्यकर्ता बाहेक को छ भनेर खोजेर हिँडेको छ अरे क्या, ओडा नै लागेर
महेश बस्नेतको आतङ्क त्यसो भए कसको? ए, एमाले काङ्ग्रेसको कार्यकर्ता बाहेक अरू त्यो टोलमा हुनु भएन।
होइन। त्यहाँ केपी ओली आतङ्क फेरि सुरु भइसक्यो। केपी ओलीको कारणले गर्दाखेरि भक्तपुर आतङ्कित भयो। केपी ओलीलाई लगेर भक्तपुरमा राख्यो भने त यी भ्रष्ट चोर फटा डाकाहरूलाई लगाए समाज बिग्रिन्छ नि त, समाज बिग्रिँदैन। भक्तपुरको त्यति एकदम हिस्टोरिकल कल्चरल सोसाइटी भक्तपुर त यो केपी ओलीको बा छोराले बिगारिदिने भए भक्तपुरवासीलाई चिन्ता भयो नि त, भक्तपुर असुरक्षित भयो, भक्तपुर गनायो। त्यस कारणले गर्दाखेरि केपी ओली भक्तपुर फेरि जानुमै त्यही चाहिँ विरोध भइसकेको छ। जानु नै थियो भने उनले बालकोट गएर बस्या भए हुन्थ्यो नि, बालकोट त बिगारे बिगारे होइन, त्यहाँ बस्न नहुने बनाए। देउबाले बुढा नीलकण्ठ बस्न नहुने बनाए, नाम बदनाम गरे
तर सर अब सुन्नुहोस् न, अब पनि यो अन्तरिम सरकार फेल भयो भने, यो सरकारले चुनाव गराउन सकेन भने त नेपालमा त अर्को एउटा कुरा शेष छ, राज संस्था, राजा आऊ देश बचाऊ भन्ने पनि लाखौँको सङ्ख्यामा जनताहरूको भिड बढिरहेको अवस्था छ। भोलिको दिनमा यिनीहरूले भाँडबली मचाए, यिनीहरूले सकेनन् भनेर स्वयं राजा आऊ देश बचाऊ भन्ने माहौल बन्ने त होइन मुलुकमा। हिजो निरङ्कुश भनेर फालिएको त्यही राजालाई ल्याउनु पर्ने अवस्था त बन्ने होइन भन्ने अर्को एउटा चर्चाको विषय छ। आज के भन्नुहुन्छ यो विषयमा?
होइन। मर्निङ सोज the day भन्छ। आज हेर्नु त यो सरकार गठन भएको पनि 13 दिन पुगिसक्यो नि होइन, घाइते मृतकहरूको पनि 13 दिनै कर्मकाण्ड भइसक्यो होइन। आज 13 दिनसम्म नेपाली जनताले अथवा यो जेन्जी पुस्ताले जसले यो आन्दोलन गरे, जसले सुशीला कार्की र अहिलेको अन्तरिम सरकारलाई चाहिँ त्यो ठाउँमा लगेर पुर्यायो, नत्र यिनीहरूले कल्पना पनि गरेका थिएनन् होला मन्त्री र प्रधानमन्त्री खाउँला भनेर। मन्त्री र प्रधानमन्त्री खाइसकेपछि यिनलाई कसको एजेन्डामा गयो भन्दा जेन्जी पुस्ताको एजेन्डामा, कसको सपना पुरा गर्छु, कसको माग पुरा गर्छु भनेर यो अन्तरिम सरकार गठन भयो भन्दा यिनै जेन्जी पुस्ताको आज 13 दिनको पुण्यतिथि गर्दै गर्दा ती शहीद परिवारका, ती जेन्जी पुस्ताको बुवा आमा दाजुभाइ परिवारको मान्छेहरूले यो सरकारले चाहिँ यो चाहिँ एउटा राम्रो काम गर्यो भनेर गर्व गर्ने ठाउँ कहीँ बनाए? एउटा सिनको भाँच्यो यो सरकारले आज 13 दिनसम्म। 13 दिनमा एउटा सिनको भाँच्यो, के काम गर्यो भन्नु त?
भनेको जेन्जी पुस्ताको मागमाथि फेरि कुठाराघात हुन खोजिँदैछ।
कुठाराघात होइन, जेन्जी पुस्ताको आन्दोलन र एजेन्डा आज अपहरणमा परेको छ, हाइज्याक भएको छ।
कसले अपहरण गर्यो? जेन्जी पुस्ताको आन्दोलन र एजेन्डालाई कसले अपहरण गर्यो?
यो देशी विदेशी स्वार्थ समूहहरूले, आधा दर्जन स्वार्थ समूह त यही नेपाल भूमिमा छन्, जुन तस्कर माफिया भ्रष्टहरूको चाहिँ संरक्षक पनि हुन्, जुन जसले चाहिँ यो देशमा विभिन्न दल र पार्टीको नाउँमा दल र पार्टी खोलेर सङ्गठन बनाएर सङ्गठित अपराध गरिरहेछन्, व्हाइट कलर क्राइम गरिरहेछन्, व्हाइट कलर क्राइम गरिरहेछन् यो देशमा।
White colour.
सङ्गठन खोल्ने, पार्टी खोल्ने, एनजिओ खोल्ने, आइएनजिओ खोल्ने, अनि त्यसको आडमा सङ्गठन बनाउने अनि अपराध गर्ने, यसैलाई भन्छ होइन सङ्गठित अपराध। त्यसकारण आजसम्म जति पनि देशी विदेशी स्वार्थ समूहले खेले तापनि नेपाली जनता भनेको आम जनताको कुरा गर्दैछु, यहाँ चाहिँ 200-500 चाहिँ गद्दार नेता र तिनका झोले चम्चे कार्यकर्ताको बाहेक बाँकी नेपाली जनताले हिजो पनि देशको रक्षाको लागि, राष्ट्र र राष्ट्रियताको लागि, संस्कृतिको लागि यो देशमा प्राण आहुति दिन कहिले पनि पछाडि परेनन्। त्यसै गरी नेपाली भनेको तपाईँले हेर्नुहोस्, त्यतिकै होइन, गोर्खा आर्मी भन्छ, गोर्खा भनेपछि विश्व हलिन्छ, नेपाली भनेपछि विश्व हलिन्छ। अहिले यहाँ विभिन्न समाचारहरू आउन थाले, विभिन्न देशले नेपाली युवाहरूलाई भिसा दिएन अरे,
कारण किन?
होइन? उनीहरूले के देख्यो भने एकचोटि फेरि नेपालीको चाहिँ पुरानो गौरव, पुरानो गाथा, वीर गोर्खालीहरू भनेको कस्तो हुन्छन्, गोर्खा रेजिमेन्ट भनेको कस्तो हुन्छ, विश्वयुद्धमा किन गोर्खा आर्मीलाई चाहिँ होइन त्यहाँ चाहिँ समाहित गरेर अगाडि फ्रन्ट लाइनमा अगाडि बढाइयो, किन चाहिँ आज पनि नेपालको छिमेकी देश भारतले गोर्खा रेजिमेन्टलाई जहाँ सङ्कट छ, जहाँ चाहिँ विकट छ, त्यो ठाउँमा गोर्खा रेजिमेन्टले थामेको छ। इन्डिया भारत मात्रै होइन, तपाईँ सिङ्गापुर जानुहोस्, बहराइन जानुहोस्, होइन, अरब कन्ट्रीका कतिपय देश जानुहोस्, इभन विश्वको पुरानो प्रजातान्त्रिक देश बेलायतमा जानु न, गोर्खा रेजिमेन्टको गोर्खा सेना भनेको कत्रो इज्जत मान प्रतिष्ठा छ। त्यही कुरो नेपाली जेन्जी पुस्तादेखि केपी ओलीको सरकार मात्रै डराएर भागेको होइन,
ए विश्व राजनीति नै प्रभावित भयो
नेपाली जुन जेन्जी पुस्ताले फेरि आफ्नो पुर्खाले बगाएको रगत, पुर्खाको इतिहास, वीर गोर्खालीहरूको इतिहास, गोर्खा रेजिमेन्टको इतिहास एकचोटि फेरि कस्तो हुन्छ भन्ने परिचय दिएका हुन्।
भनेको
यो त कास्टिङ मात्रै हो, सुरुवात मात्रै हो, पुरा फिल्म त आउन बाँकी छ, पुरा युद्ध त जारी छ, एजेन्डा त थाहा थियो।
जेन्जी पुस्ताको ए फिल्म आउन बाँकी छ।
आजसम्म जेन्जीको एजेन्डा एउटा पनि माग पुरा भएको छैन नि। मतलब यी शासक र यो सत्ता, पुरानो सत्ता काङ्ग्रेस एमाले त भाग्यो,
तर
सांसदहरू भागे, मन्त्री भागे, प्रधानमन्त्री भागे, अहिले काहीँ काहीँ चाहिँ झ्याल ढोकाबाट चिच्याइरहेछन्। कारण के भने 146वटा समूह पहिचान भएको र कैयौँ समूह, त्योभन्दा धेरै समूहहरू त 10 जना 20 जना एउटा होस्टेलको, एउटा टोलमा बस्ने, छरछिमेकमा बस्ने, एउटा कलेज र स्कुल पढ्ने सहपाठीहरू पनि त त्यहाँ थिए नि। त्यो जेन्जी पुस्ता मात्रै होइन, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, कुन चाहिँ पार्टी, रासोपा, कुन चाहिँ पार्टीको जेन्जी पुस्ताको त्यहाँ चाहिँ भोलिपल्टको आन्दोलनमा सहभागी भएनन् भन्नुहोस्, म नामावली दिन तयार छु। काङ्ग्रेसका जिल्ला कमिटी स्तरका मान्छेहरू चाहिँ जेन्जी पुस्ताको आन्दोलनमा सहभागी भएका छन्, लिडिङ गरिरहेका सक्रिय सदस्यहरू, सङ्गठित सदस्यहरू, एमालेको सङ्गठित सदस्यहरू, माओवादीको, अझ माओवादीको त काङ्ग्रेस एमाले भन्दा झन्डै दोब्बर थिए, रासोपाको त्यो मात्रै होइन, कति देखियो भने त्यहाँ सुरक्षाकर्मी एकजना चाहिँ सेनाको तर्फबाट के त्यो एपिएफको थिए क्यारे होइन, श्रीमान चाहिँ एपिएफको चाहिँ सिपाही उता बन्दुक लिएर जेन्जीतिर ताकिरहेछ, अर्कोतिर श्रीमती चाहिँ जेन्जी पुस्ताको समर्थनमा जम्का भेट भयो त्यहाँ आन्दोलनमा। तपाईँले देख्नुभयो होला, सेनाले आफ्नो आचार संहिता पालन गरेर हेलमेट खोलेको छैन, बन्दुक जस्तोको तस्तै पोजिसनमा छ,
तर
मुस्कुराउन बल्ल तल्ल ओठबाट फिसिक्क खुस्केको छ, तर श्रीमती त्यो चाहिँ हेलमेटको ऐनामा दिएर एउटा टिकटकर भन्दा नि उ गरी त्यो एउटा भिडियो आइरहेछ क्या। श्रीमती जेन्जी पुस्ताको सपोर्टर आम्ने सामने भएको छ, श्रीमान श्रीमती।
श्रीमान चाहिँ एपिएफको चाहिँ बन्दुक ताकेर बसेको छ।
भनेको
त्यही भएर अहिले जेन्जी पुस्ताको अगाडि केपी ओलीले चाहिँ म आफ्नो परिभाषित जिम्मेवारी पुरा गर्दैछु, तपाईँ आर्मीको चिफ, तपाईँ जनपदको प्रहरीको प्रमुख, तपाईँ सिबिआई यो चाहिँ गुप्तचर संस्थाको प्रमुख, राष्ट्रिय अनुसन्धानको प्रमुख, तपाईँहरू आफ्नो परिभाषित काम गर्नुहोस् भनेको मतलब केपी ओलीले सिधै तपाईँहरू जेन्जी पुस्ताको माथि चाहिँ बर्बर दमन गर्नुहोस्, नियन्त्रणमा लिनुहोस्, धरपकड गर्नुहोस्, गोली हान्नुहोस् भनेर चाहिँ जिद्दी लिएका होइनन्।
तर केपी ओलीले त भनेका छन् नेपालमै नभएका हतियारहरू त्यहाँ प्रयोग भएका छन्, के हो थाहा छैन भन्छन्।
यो राज्य सत्ता कसले चलाएको थियो? त्यसको कार्यकारी प्रमुख केपी ओली हो नि। यो देशको सुरक्षा संयन्त्रको प्रमुख भनेको गृहमन्त्री हो नि। गृहमन्त्री, प्रधानमन्त्री, यिनका प्रहरी प्रमुख के हेरेर बसेको थिए कि नचिनेका नजानेका मान्छेहरू चाहिँ घुसपैठ भएको थियो?
हिसाब मागी
त्यसको नियन्त्रण गर्ने जिम्मा यही सुरक्षा संयन्त्रको होइन। चाहे त्यो आन्दोलनकारीको पक्षमा घुसपैठ भएको होस्, चाहे प्रहरी प्रशासन र गोली हान्नेमा घुसपैठ, यसको नियन्त्रण गर्ने, यसको शान्ति सुरक्षा दिने यही सरकार, यही राज्य, यही सिडिओ, काठमाडौँको सिडिओ कार्यालय होइन चाहिँ जेन्जी पुस्तालाई चाहिँ माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन गर्ने चाहिँ अनुमति दिने, प्रदर्शनी गर भन्ने, सुरक्षाकर्मी खटाउने, कुनले कसले आएर गोली हान्यो? यो त के भन्दाखेरि दोष जति अर्कोको जिम्मामा हालिदिएर अनि आफू उम्किने क्या, पानीमाथिको ओभानो भन्छ नि। यस्ता चोर सरकार, यस्ता चोर बुद्धि, यस्ता चोर चाहिँ भनाइको पछि लागेर हुन्छ। हिजो उखन टुक्का हालेर जिन्दगी बिताए।
भनेको केपी ओलीको विश्वास गर्न सकिँदैन 1% पनि।
केपी ओलीको तपाईँ 99% त पहिले विश्वास गर्दैनथे, अब विश्वास छैन त्यो 1%मा पनि नेपालको जनता 1%ले नि विश्वास नगरे मान्छे त्यही विश्वास भएको भए त कार्यकारी प्रधानमन्त्री घोक्रे ठ्याक लगाएर हेलिकप्टरमा भाग्नु पर्थ्यो। यी त झुटको पुलिन्दा बन्ने, नयाँ नयाँ नारा दिने।
तर फेरि जाग्नेछौँ, फेरि उठ्नेछौँ, हामी फेरि आउँदैछौँ भनेर कङ्ग्रेस एमालेका नेताहरू बरबराउन थालिसकेका छन् सडकमा।
अब यो हाम्रो देशका नेताहरूको बानी बिग्रिया छ, पार्टीका झोले र चम्चे कार्यकर्ताको पनि बानी बिग्रिया छ। सच्चा काङ्ग्रेस एमालेको कार्यकर्ताले त अहिले नेतृत्व परिवर्तन, हस्तान्तरण र पुस्तान्तरणको लागि आवाज उठाउन थालिसके। आफ्ना पार्टीका सर्वोच्च नेता, पार्टी नेता, पार्टी अध्यक्ष र पार्टी पदाधिकारीको विरुद्धमा औँला उठाउन थालेका छन्। जेन्जी पुस्ताको आन्दोलनको असर काङ्ग्रेस र एमालेको सङ्गठनमा पनि परिरहेछ।
गगन थापाले त भने अब नेपाली कङ्ग्रेसलाई पुनर्निर्माण गरौँ, नयाँ खाकामा लैजाउँ, म साधारण सदस्य मात्रै भएर बस्न तयार छु भनेका छन्। के भन्नुहुन्छ?
गगन थापा भनेको अलिकति पहिल्यैदेखि पनि एउटा पोलिटिकल कल्चरमा हुर्केका मान्छे। आज गगन थापा जस्ता पुस्ताहरू पनि यो देशमा एकपटक मन्त्री प्रधानमन्त्री चलाएर चाहिँ रिटायर भइसक्नु पर्थ्यो। अब त गगन थापाको पनि छोरा पुस्ता, भाइ भतिजा पुस्ताले सत्तामा जाने र यो देश चलाउने बेला हो। गगन थापा पनि पुरानो भए, विश्वप्रकाश पुरानो भए, मै त पुरानो भइसकेँ। अब गगन थापा कहाँ, विश्वप्रकाश कहाँ, योगेश भट्टराई कहाँ, यिनीहरू त पहिले मन्त्री भइसकेका मान्छे हुन् नि।
तपाईँ नि पुरानो भइसक्नुभयो, पुरानो भइसक्नुभयो।
म नै पुरानो भइसकेँ भनेदेखि त कहाँको गगन कहाँको विश्वप्रकाश भनेको। अब जेनजी पुस्ता र जेनएक्स पुस्ता, नयाँ पुस्ताले सम्हाल्ने हो सत्ता। त्यतिकै यिनीहरूलाई लखेटेको हो। 73 वर्षको हो हजुरबालाई लखेटेर हजुरआमालाई ल्याउनुको मतलब त अब छोराछोरीको खातिर, देशको खातिर, भ्रष्टाचारको विरुद्ध आजसम्म भ्रष्टाचार नियन्त्रण गर्न अथवा भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न भनेर एउटा संयन्त्र बनाउन सकेको छ यो सरकारले?
तर यो सरकार पनि भोलि असफल बन्ने अवस्था भयो भने के हुन्छ?
होइन। जेनजीले भनेकै छ त, यो आन्दोलनको सुरुवात हो होइन, यो त कास्टिङ मात्रै हो, पुरा टेलर बाँकी छ। आजसम्म जेनजीको एउटा पनि एजेन्डा चाहिँ यो सरकारले सम्बोधन गर्न सकेका छैन। संवैधानिक संविधानमा टेक्ने पनि भन्छ होइन। यो त के भन्दा पुरानो सत्ता र नयाँ सत्ताको मध्यस्थकर्ताको रूपमा आएको अन्तरिम सरकार हो। चाहे यसले चाहिँ सही ढङ्गले सही किसिमले यसले काम गर्न सक्यो। कम्तीमा पनि यो देशका केपी ओली र यो चाहिँ रमेश लेखक लगायत कम्तीमा 100 जना भ्रष्ट नेताहरूलाई लगेर थुन्दैन। कम्तीमा पनि के, कम्तीमा पनि यो देशमा एउटा प्रतिनिधि सभा पो भङ्ग भयो त, राष्ट्रिय सभा बाँकी नै छ, प्रदेश सभा बाँकी नै छ। के काम यो? प्रतिनिधि सभाले काम गरेन, भ्रष्ट भयो। यही काङ्ग्रेस एमालेको माओवादीको पुरानो पार्टी र नेताहरू असफल भए। अब यिनकै नेताहरू बसेको राष्ट्रिय सभा किन राखिरहनु, किन राखिरहनु?
भनेको राष्ट्रिय सभाको नै अर्थ छैन अब।
ए बाबा, राष्ट्रिय सभा प्रतिनिधि सभा सँगसँगै भङ्ग गरिदिए हुँदैन थियो।
त्यसो भए त अब यो संविधान त तपाईँले भन्न खोजेको त अब यो संविधानै पुनर्लेखन गर्नुपर्ने अवस्था आयो।
सुन्नु, पहिलो कुरो त जेन्जीको एजेन्डा अनुसार पहिले खारेज गरिदिनु पर्थ्यो।
संविधान
तर देशको संविधान एउटा यो मध्यस्थताको हो नि, एउटा सम्झौताको सिद्धान्त भन्छ के,
संविधानलाई।
सम्झौताको दस्तावेज। पहिला यो चाहिँ 72मा पनि त्यसै गरी आएको, 46मा पनि त्यसै गरी आयो। आन्दोलनहरू भए, 46को अन्तरिम सरकार बन्यो, अन्तरिम संविधान पनि बनाए। 72मा नि फेरि एउटा चाहिँ शान्ति सम्झौता भने एउटा सम्झौता हो काङ्ग्रेस एमाले माओवादीको, होइन, राजनीतिक सम्झौताको दस्तावेज बनेको छ।
तर चर्चा हुन्छ नि सर, सुशीला कार्की पहिला न्यायाधीश हुँदै गर्दाखेरि सायद त्यति बेला के हुनुहुन्थ्यो 62 63 ताका, जब व्यवस्था परिवर्तनको कुरा आयो, पुरानो संविधानलाई फालेर नयाँ संविधान ल्याउनुपर्छ, संविधानै पुनर्लेखन गर्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ भनेर सुशीला कार्की, ओमप्रकाश अर्याल जस्ता व्यक्तिहरू उति बेला परिवर्तनको पक्षमा लाग्ने। तर अहिले यही संविधानलाई यथावत राखेर अगाडि बढ्नको लागि चाहिँ चुपचाप तरिकाले अगाडि बढ्ने भनेर विभिन्न वकिल अधिवक्ता तपाईँ जस्ता व्यक्तिहरू जो देशको लागि देशको पक्षमा बोल्छन् उनीहरूले बोलिरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा विषय क्लियर छ। यो सरकार भनेको जस्तै दुईटा देशबीच चाहिँ युद्ध भयो भने कहिलेकाहीँ अनमिनलाई अथवा युएनलाई बोलाउँछन् नि। अब पुरानो सत्ता र नयाँ सत्ताको बिच द्वन्द्व भयो। नयाँ सत्ता नयाँ पुस्ताले फेरि एकैचोटि यहाँ त घुसपैठ भयो, षड्यन्त्र भयो, यत्रो सम्पत्ति आगजनी भयो। जेन्जी पुस्ताको त यो आगजनी गर्ने तोडफोड गर्ने त एजेन्डा थिएन। जेन्जी पुस्ताले जम्मा जम्मी के हुन्थ्यो, यो देशमा भ्रष्टाचार नगर, प्रत्यक्ष कार्यकारी निर्वाचन गर, प्रदेश धेरै भए यो बोझिलो भयो खारेज गर, नयाँ पुस्तालाई चाहिँ शिक्षा निशुल्क देऊ, स्वास्थ्य निशुल्क देऊ, विदेश जानु नपरोस्, नेपालमै पढ्न पाइयोस्, रोजगार नेपालमै पाइयोस्, एन्टी करप्सन एन्टी नेपोटिजम होइन, अनि फ्रिडम भनेको सोसल मिडियाहरूलाई बन्द गर्न पाउँदैन थियो। यति बेसिक कुराहरू थियो नि। यो मध्येको सोसल मिडिया खोल्ने कामभन्दा बाहेक जेन्जी पुस्ताको 10वटा मध्ये एउटा माग पनि यो सरकारले सम्बोधन गर्न सकेका छैन। तर के गर, किन भन्दा benefit of doubt goes to accused भन्छ क्या। अहिले पनि शङ्काको सुविधा यो सरकारलाई किन दिइरहेछन् भने हाम्रो ओमप्रकाश अर्याल अथवा चाहिँ अर्थशास्त्रको क्षेत्रमा चाहिँ दिग्गज विज्ञ बनेका छन् रामेश्वर खनाल अथवा सुशीला कार्की स्वयं पनि हिजोको दिनमा कहिले अख्तियार प्रमुखको विरुद्धमा, कहिले सञ्चार मन्त्रीलाई चाहिँ भ्रष्टाचारी ठहर गर्ने कुरादेखि लियोस् होइन, यस्ता चाहिँ कैयौँ, चाहे चाहिँ गृहबन्धुको मुद्दाको चाहिँ हेर्ने क्रममा यस्ता मुद्दामा चाहिँ अलिकति भ्रष्टाचार विरोधी गतिविधि र जेन्जी पुस्ताको मागलाई पनि सम्बोधन गर्ने, बुढा पुस्ता काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना चाहिँ राजनीतिक दलको विरुद्ध चाहिँ एउटा सशक्त आवाज उठाएको भएर उहाँको नेतृत्व स्वीकार गरेको हो। रामेश्वर खनाल अर्थशास्त्रीको हिसाबले, किन भन्दा देश चलाउनु त विज्ञ चाहिन्छ। फेरि
तर चर्चामा छ नि सर एउटा कुरा त, जेन्जी पुस्ताले आन्दोलन गरिसके पछाडि अन्डर 28 को पनि एक दुईजना मन्त्री त हुनुपर्छ भन्ने पनि एउटा कुरा छ।
यस्तो छ है, कम्तीमा 5 जना प्रतिनिधित्व गर्नुपर्छ भनेर जेन्जी समूहहरूले माग गरेका छन्, छलफल चलिरहेछ होइन, चलिरहेछ। तर कम्तीमा पनि एक दुईजनासम्म समेट्ने कुरामा यो सरकार सहमत छ, दुईजना, तर सर्वसम्मत गरेर लिएर जानु पर्यो।
भनेको नत्र यदि त्यो भएन भने
छुट्याएकै छ त युवा तथा के खेलकुद मन्त्रालय होइन, अनि श्रम रोजगार कुन कुन मन्त्रालय भनेर विभिन्न मन्त्रालय चाहिँ युवाहरूको लागि, अझ सञ्चार मन्त्रालयमा पनि होइन, हिजो चाहिँ सुदन गुरुङले चाहिँ म मन्त्री खान्न भने, नत्र पहिलो दिन उहाँलाई सञ्चार मन्त्री प्रवक्ता सञ्चार मन्त्रीको रूपमा तोक्न खोजेका थिए। पछि फेरि उहाँ पनि जेन्जी पुस्ताको होइन भन्ने कुरा आयो। त्यो भने त जेन्जी पुस्ताले रुचाएको जेन्जी पुस्ता मध्येबाट हामीले त कम्तीमा 50% भनेका छौँ, 10 जना छ भने 5 जना लानु पर्यो। त्यहाँ पनि पिएचडी गरेका मान्छे छन्, स्वास्थ्य विज्ञहरू छन्, शिक्षाविदहरू छन्, होइन, आइटीमा एक्सपर्टहरू छन्, इन्टरप्रेनरसिप उद्यमशीलतामा चाहिँ थुप्रै काम गरेका युवा पुस्ताहरू छन्। त्यस कारणले गर्दाखेरि यो ट्रेडिसनल पुस्तालाई, पुरानो पुस्तालाई मात्रै होइन, 50% अनुभवी विज्ञ समूहबाट ल्याउँ, 50% जोस जाँगर एजेन्डा भएको युवा पुस्तालाई ल्याउँ भनेको हो। तर पनि दुईजनासम्म चाहिँ समेट्ने कुरा चाहिँ अहिलेसम्म त्यो अहिलेको अन्तरिम गभर्मेन्टले चाहिँ बोल्दै आएको छ। हेरौँ अब त्यो आज भोलि नै त्यसको अन्तिम फाइनल हुँदैछ होइन। जेन्जी पुस्ताले पनि सर्वसम्मत नामहरू सिफारिस
अब कुलमानले कुनै बेलामा, कुलमानको थोरै चर्चा गरौँ, उनी एउटा प्राधिकरणको एमडी हुँदै गर्दाखेरि चाहिँ विद्युतको बक्यौता रकम उठाउँछु भनेर लागि परेका थिए र अहिले उनी मन्त्री भएका छन्। अब जुन त्यो कति अरब भनिएको छ त्यो रकम उठ्ला, के लाग्छ तपाईँलाई?
त्यो त उहाँले आएको दिन पहिलो निर्णय नै त्यो बक्यौता रकम उठाउनुपर्छ भनेर दिए। तथापि भनाइ र गराइ एक्ज्याक्टली जस्ताको तस्तै हुँदैन। व्यापारीहरूले के सुविधा पाएका छन् भने विभिन्न किस्तामा यो महिना कति तिर्ने, अर्को महिना कति तिर्ने, बक्यौता त पुरा तिर्नै पर्छ, तिर्न त तिर्नै पर्छ, यिनका बाउलाई साक्षी राखेर तिर्नुपर्छ। बिजुली बाल्ने जनताको छोराले चाहिँ 500-1000 रुपियाँ चाहिँ बिजुलीको बिल बाँकी भयो भने लाइन काट्ने, अनि ठुला व्यापारीहरूलाई चाहिँ छुट, किनभने यिनले चुनावमा चन्दा दिन्छन्, पार्टीलाई सहयोग गर्छन् भन्ने नाममा तिर्न त यिनका बाउ साक्षी राखेर तिर्नुपर्छ। तर यिनीहरूलाई पनि धेरै रकम बकौता भइसकेकाले किस्ताबन्दीको सुविधा दिएको छ। जसरी गाडी किन्दा, बाइक किन्दा किस्ताबन्दीमा तिर्ने सुविधा पाइन्छ नि, त्यो सुविधा दिएको छ। तर कुलमान घिसिङ नेतृत्वमा आइसकेपछि पहिलो निर्णय नै त्यही गरेको कारणले गर्दाखेरि अब उज्यालो यो चाहिँ नेपालको अभियान चाहिँ सुरु भयो। त्यो मात्रै होइन, अहिले चाहिँ कुलमान घिसिङले, म त भन्छु अहिले कुलमान घिसिङले यो देशकै नेतृत्व गर्नु पर्थ्यो क्या।
ए, प्रधानमन्त्री नै हुनुपर्थ्यो
होइन भने पार्टी खोलेर चाहिँ देशको चाहिँ 5 वर्षको लागि, 4 वर्ष 5 वर्षको कार्यकालको लागि कुलमान घिसिङ प्रधानमन्त्री हुनुपर्थ्यो क्या। अहिले त उनले मन्त्रालय, केही मन्त्रालय, त्यसमा के छ, ऊर्जा मन्त्रालय उहाँले काम गरेकै क्षेत्र हो। नेपाल उज्यालो अब अँध्यारो र लोड सेडिङमा चाहिँ बस्नुपर्छ भनेर चिन्ता नगरे भयो नेपाली जनता। एउटा कुरो ढुक्क भयो, नेपाली जनताले अस्तिदेखि झ्याप झ्याप बत्ती, अब कुलमान घिसिङले ऊर्जा मन्त्रालय सम्हालेपछि नेपाली जनता अँध्यारोमा बस्नु पर्दैन, इन्भर्टर किन्नु पर्दैन, ब्याट्री अरू चाहिँ यो चाहिँ त्यो रिचार्जेबल चाहिँ त्यो लाइटहरूको चाहिँ इन्तजाम गर्नु पर्दैन। एउटा कुरो ढुक्क भएको, उज्यालोमा बस्न पाए नेपाली जनता। दोस्रो कुरो सहरी विकास भनेका छन्। सहरी विकासमा जति पनि अहिले चाहिँ सहरी क्षेत्रमा जुन चाहिँ जेन्जी आन्दोलनको नाममा घुसपैठियाहरूले भन्छु म त, जेन्जी आन्दोलनको युवाहरूले त त्यो तोडफोड गरेका होइनन्, आगजनी गरेका होइनन्, उनीहरूको आन्दोलनको कारणले केपी ओली हेलिकप्टर चढेर भागिसकेपछि देशी विदेशी स्वार्थ समूहले आफ्नो घुसपैठियाको उठाएर आगजनी गरे।
ए होइनन्।
तर भोलिपल्टदेखि जेन्जी पुस्ताले त फेरि पुनर्निर्माणको काममा, सरसफाइको काममा जुटिया छ। कम्तीमा सहर बस्न लायक, सहर बस्न लायक 6 महिनामा धेरै कुरा नगर्लान्, बस्न लायक पुनर्निर्माणलाई तीव्रता गरेर जुन यो देशलाई लागेको घाउ चोट जति चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा क्षति हुने त भयो, कम्तीमा बिरामीको उचित उपचार गरेर फेरि चाहिँ पहिलाकै अवस्थामा भनौँ न, यो 6 महिनामा राजनीति के हुनुपर्छ, राजनीति पेसा होइन, कमाउने धन्दा होइन, यी नेताहरूले जस्तो लुट्ने होइन, काङ्ग्रेस एमाले जस्तै लुटेर चाहिँ होइन गाडधन राख्ने होइन भनेर राजनीति भनेको कस्ताले गर्ने हो, कस्तो मान्छे राजनीतिमा हुनुपर्छ, राजनीति गर्ने कति चाहिँ साधकी हुनुपर्छ, राजनीतिको एउटा सेवा हो, स्वयंसेवा हो, कमाउने धन्दा होइन भन्ने कुरो उदाहरणको रूपमा 6 महिना काम गर्नेछ यो सुशीला कार्कीको कुलमानको घिसिङको चाहिँ मन्त्री परिषदले होइन। त्यसपछि के हुन्छ भन्दाखेरि अब यो जेन्जी पुस्ताको माग यो विषयमा बुद्धिमानी तुरुन्तै यो सरकारले गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन। यसको अर्थ के भने जेन्जी पुस्ताको माग सम्बोधन भएन भनेर जेन्जी पुस्ता भागेको होइन नि, एजेन्डा हाइज्याक गरे। जेन्जी पुस्ता पनि एउटा मध्यस्थता गरेर समाधान निकालौँ, देशलाई जल्नबाट बचाउँ, देशलाई विघटन हुनबाट बचाउँ, देशी विदेशी स्वार्थ समूहको चङ्गुलबाट बचाउँ भनेर अहिले मध्यस्थता गर्दैछ, हातमालो गर्दैछ। रेफ्रीको रूपमा सुशीला कार्कीले अहिलेको सरकारले हेर्छ रेफ्री। पुरानो सत्ताको तर्फ काङ्ग्रेस एमाले माओवादी बोल्न थाले होइन त, होइन त, यति हो नि। रेफ्री नियुक्त भइसकिन् सुशीला कार्की, अरू मन्त्रीहरू, देश यिनीहरूले चलाउँछन्, मैदान यिनीहरूको नियन्त्रणमा हुन्छ। रेफ्रीको प्रमुख चाहिँ रेफ्री चाहिँ सुशीला कार्की, कुलमान घिसिङ, अरू पनि आउँदैछन् मन्त्रीमण्डल होइन, रेफ्रीको काम गर्छन्। अनि यहाँ अब सुरु भएको छ भर्खर, उता चाहिँ महेश बस्नेतहरू हामी धुलो टुकटकाएर उठ्छौँ, हामी छाड्दैनौँ,
भने
हामी फेरि उठ्नेछौँ भन्छन् काङ्ग्रेस एमाले। जेन्जी पुस्ता के भन्छन्, हामी फेरि कुट्नेछौँ भनेर, त्यही छ नि होइन स्लोगन अहिले।
काङ्ग्रेस एमाले
काङ्ग्रेस एमाले पुरानो सत्ता, अहिलेको गठबन्धन सरकार, हामी फेरि उठ्नेछौँ,
महेश बस्नेतहरूले भनेको।
धुलो टकटकाएर उठ्नेछौँ, फेरि उठ्नेछौँ भन्दैछन् होइन। जेन्जी पुस्ता के भन्दैछन्, हामी फेरि कुट्नेछौँ। कुट्नेछौँ भनेको सैद्धान्तिक, वैचारिक, अरू के के हुन्छ राजनीतिमा, साम दाम दण्डभेद, राजनीतिका सबै हत्कण्डा प्रयोग गरेर अब पनि यी कुहिएका फर्सीहरू, गनाएका सिनोहरू, काङ्ग्रेस र एमालेको नेतृत्व केपी ओली र शेरबहादुर देउवा अनि आर्जु देउवा जस्ता मान्छे, अनि कुलमानलाई हटाउने चाहिँ के खड्का रे,
ऊर्जा मन्त्री दीपक खड्का।
दीपक खड्का। हेर्नु त बदनाम, लुटतन्त्रको चाहिँ नाइके, अकुत सम्पत्ति लुटेर घरमा चाहिँ बोराका बोरा डलर राख्नु, विदेशी मुद्रा, त्यो गैर कानुनी होइन। सुनका चाँदीका इट्टा राख्नु त्यो गैर कानुनी होइन। अकुत हिरा मोती थुपार्नु त्यो होइन।
त्यो के
10 रोपनी र 17 रोपनीमा हेर्नु त, शेरबहादुर देउवा एउटा चाहिँ सुदूरपश्चिमबाट आएको, यहाँ चाहिँ कलेज पढ्दाखेरि चाहिँ अरू साथीभाइसँग चाहिँ एउटा डोनेसन चन्दा मागेर, सहयोग मागेर जीविकोपार्जन गरेका साधकी नेता भनेर चिनिएका, बुढेसकालसम्म चाहिँ बुढो कन्या भन्छन् नि बसेका, अहिले न हो एउटा राणाको छोरी आएर चाहिँ यो बदनाम गराए कि त्यहाँभन्दा अगाडि त शेरबहादुर देउवालाई राम्रै भनेर मान्थे। केपी ओली त 14 वर्ष जेल भएको, पहिला नि मान्छे मारेको। केपी ओलीले अहिले त आफ्नो असली अनुहार, केपी ओलीको मानसिकताभित्र, गिदीभित्र, टाउकोभित्र कस्तो चाहिँ चिसो राक्षसीपन रहेछ हेर्नुहोस् त।
केपी
त्यत्रो चाहिँ ब्लड सिट गर्दाखेरि जेन्जी छोरा नाति भाइ भतिजा उमेरका कलिला बालबालिकाको चाहिँ रगत बग्दाखेरि फेरि पनि प्रहरी र आर्मीलाई चाहिँ दमन गर्नको लागि होइन, आफ्नो परिभाषित ड्युटी पुरा गर्नुहोस् भनेर जिद्दी घमण्ड र दम्बले चाहिँ रातभरि बौलाएर बसेका थिए। त्यही कारणले भोलिपल्ट त्यत्रो दुर्घटना भयो। अझै पनि मिडियामा इन्टरभ्यू दिन थालेका छन्। यिनीहरूलाई कराप जाप पारेर अहिलेको सरकारले, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, चाहे चाहिँ त्यो त निहत्ता बालबालिकाको चाहिँ हत्या गरेर गैर कानुनी रूपले फौजदारी कसुरमा जाहेरी परेको छ त। प्रहरीले अनुसन्धान गरेर चाहिँ थुनामा राखेर कारबाही गर्नु पर्दैन रमेश लेखक र यो केपी ओलीलाई? यिनीहरू फेरि अन्तर्वार्ता दिँदै हिँडेका छन् रे, हामी फेरि उठ्नेछौँ, जनता भन्दैछौँ हामी फेरि कुट्नेछौँ भनेको सैद्धान्तिक वैचारिक कुन रूपले हुन्छ? चुनाव भने चुनाव, प्रत्यक्ष कार्यकारी त्यो जेन्जीको हो। एउटा चाहिँ त्यो 22-25 वर्षको विराटनगरबाट आएको केटोसँग प्रत्यक्ष कार्यकारीमा चुनाव उठ्ने केपी ओली, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश, महेश बस्नेतको दम छ? एउटा 25-26 वर्षको केटो विराटनगरबाट आएको भर्खर पढ्दै गरेको युवासँग त्यो जेन्जी समूहमा छ नि, हैसियत छ।
केपी ओलीहरूको अब त्यो युवासँग, कलिलो युवासँग चुनाव लड्यो भने पनि जित्दैनन्।
अन्डर 25, 25 वर्ष नभई यहाँ संसद हुन पाइँदैन भनेको छ हेर्नुहोस् त। 18-16 वर्ष उमेर पुगेपछि नागरिकता पाइने, 18 वर्षकोलाई त विश्वभरि नाबालक भनिन्छ, अनि भोटिङ राइट पाउने अनि त्यसको नेतृत्व गर्न नपाउने। हेर्नु नि नेताहरूले जेन्जी समूहलाई त प्रतिबन्ध, हेर्नु न यहाँ 16 वर्ष 18 वर्ष पुगेपछि मत दिने व्यवस्था हुनुपर्छ देशमा। त्यो निर्वाचन कानुनमा त संशोधन गर्न सक्छ नि यो सरकारले, संविधानको संशोधन गर्न सकेन, अख्तियार प्रमुख नियुक्त गर्न सकेन, कार्यभाग चाहिँ दिन सक्छ भनेको छ क्या। अहिलेको अख्तियार प्रमुखलाई चाहिँ बिदाबादी गरेर कार्यभाग तोक्दै हुँदैन, अर्कोलाई सुधार गर्नु पर्यो नि, सच्याउनु पर्यो नि। अनि भएको चाहिँ एउटा चाहिँ सम्पत्ति शुद्धिकरण होइन, त्यो राजस्व अनुसन्धान, त्यो पनि मन्त्रालयहरूमा फिर्ता पठाइदिए भन्ने छ चाहिँ सुशीला कार्कीले। कि यो अन्तरिम सरकारले जेन्जीको जायज माग पुरा गर, होइन भने जनताले आफ्नो विद्यार्थी भाइ बहिनी जेन्जी पुस्ताले आफ्नो रगतको खोलो बगाएर ल्याएको फालेको केपी ओली र चाहिँ पुरानो सत्तालाई फालेको अवस्थामा जेन्जी पुस्ताको नाममा सत्तामा जाने, अन्तरिम सरकारमा बस्ने, जेन्जीको माग पुरा नगर्ने यो हुन सक्छ? तुरुन्त यो भ्रष्टाचार विरुद्धमा सम्पूर्ण भ्रष्टाचारीहरू 46 सालदेखि आजसम्मका उच्च पद र तहमा बसेका मन्त्री र प्रधानमन्त्री भएका सम्पूर्ण नेताहरूलाई छानबिन गर्ने भ्रष्टाचार छानबिन आयोग गठन गर्नु पर्यो। त्यति मात्रै होइन, अस्ति 23 र 24 को घटनामा गोली प्रहार गर्न जेन्जी पुस्तामाथि दमन गर्नको लागि जसको जे जे त्यसको अनुसन्धान गरेर कारवाही गर्नको छानबिन गर्नु पर्यो।
हस् त।
यो आगजनी र चाहिँ तोडफोडको घटनाको यो दुईटा काम यो सरकारले गर्दैन भने जेन्जी पुस्ताको एउटा पनि माग न त प्रदेश खारेज, 10वटा बुदामा कम्तीमा 5वटा बुदा त पारित गर, कम्तीमा भ्रष्टाचारीलाई जेलमा हाल्न थाल, कम्तीमा केपी ओली रमेश लेखकलाई लगेर चाहिँ अनुसन्धान सुरु गर, अरू को कतिजना छ फिल्ड कमान्डरदेखि आर्मी पुलिस कुन कुनलाई के के अनुसन्धान गर्ने त्यो पनि गर। 10वटामा 5वटा पनि गर्दैन, 10जना मन्त्री बनाउँदा 5जना मन्त्री पनि जेन्जीको बनाउँदैन भने यो सरकारलाई जेन्जी पुस्ताले किन काँध थापेर बस्ने? यही पुरानो सत्ता पुरानो राजनीतिक दलका मतियार बन्न खोज्छन् र पुरानै संसदीय भासमा फेरि संसदीय चुनाव हुने अनि त्यही काङ्ग्रेस त्यही एमाले त्यही माओवादीलाई पठाउन जेन्जी पुस्ताले आन्दोलन गर्दै हो। त्यसकारण खबरदार, हामीले खबरदारी जनताको तर्फबाट, जनस्तरबाट, मिडियाबाट, कानुन व्यवसायी, मानवाधिकार कर्मी, सम्पूर्ण नागरिक समाजले के खबरदारी गर्न छोड्नु भएन। विशेष गरी जेन्जी पुस्ताले आफ्नो चाहिँ एजेन्डा स्थापित गराउनुको लागि निरन्तर निरन्तर पहरेदारी गर्नुपर्छ। यो काङ्ग्रेस एमाले माओवादीलाई फेरि मुन्टो उठाउन नसक्ने गरी कम्तीमा पुरानो अहिलेका भ्रष्ट, अहिलेका चाहिँ तस्कर माफियाको चाहिँ नेतृत्व गर्ने भ्रष्ट शीर्ष नेताहरूलाई चाहिँ कम्तीमा त्यही पार्टीका नेता कार्यकर्ताले विदाबादी गर्नुपर्छ। बरु काङ्ग्रेस एमालेको नयाँ पुस्ता, जेन्जी पुस्ता, नयाँ नेता र कार्यकर्तासँग सहकार्य छलफल हुन सक्ला, तर यिनै केपी ओली, यिनै शेरबहादुर देउवा, यिनै प्रचण्डलाई फेरि पनि संसदमा देख्नको लागि, यही संसदीय व्यवस्था देख्नको लागि जेन्जी पुस्ताले आफ्नो रगत बगाएका होइन। त्यसकारण त्यो रगतको जेन्जी पुस्ताको शहीदहरूलाई अगाडि राखेर, अर्कोतिर यी भ्रष्ट नेताहरूलाई अर्कोतिर चाहिँ राखेर, अनि त्यो दुईटाको बिचमा अब चाहिँ यो देश नयाँ सिरामा, नयाँ प्रणालीमा, नयाँ निर्वाचन प्रणाली सहित नयाँ दिशामा जानुपर्छ। होइन भने यो अन्तरिम सरकार पनि सफल हुँदैन।
हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।